नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको? कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ? यहाँबाट दिने सेवाहरू सेवाग्राहीलाई खास के हुन् त भनिदिनुहोस् न।
हामी कहाँ हामीबाट दिने सेवाहरू भनेको मालपोतबाट आएको लिखत अनुसार कित्ताकाट गर्ने, अनि हालसाबिक पहिला मालपोतबाटै आउँथ्यो त्यो पनि होइन सर। अहिले भर्खर अस्तिको लगभग हामीले यही वैशाख गते सुरु गऱ्यौँ, चैतमा लागू भएको निर्देशिकाले चाहिँ हालसाबिक चाहिँ नापीले नै गर्ने भन्ने भएको छ। यसमा चाहिँ व्यक्तिले सिधै निवेदन हामी कहाँ दिन्छ, पहिला मालपोत निवेदन दिएर हामी कहाँ आउँथ्यो होइन सर। अहिले डाइरेक्ट हामीले नै हालसाबिक गरेर श्रेष्ठलाई अहिलेको मालपोतको सिस्टममा अपलोड गर्न मालपोतमा पठाउँछु, हालसाबिक भयो। अनि अब कुनै जग्गाहरू नक्सामा घटीबेसी भयो भने टाइल चेकको कुरो भयो, अनि नक्सा प्रिन्टहरू भयो, यति नै।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ नापीमा?
होइन,
नेलिस मेरो किता जस्ता कार्यक्रमहरू लागू भएका छन् कि छैनन् भनिदिनुहोस् न।
राम्रै लागु भएको छ हाम्रोमा त सुरुदेखि नै लागु भयो सर। सुरुमा कलङ्की लागु भयो, कलङ्की लागु भइसकेपछि हामी कहाँ लागु भयो, राम्रै चलिरहेछ। यसमा खासै प्रब्लम छैन। प्रब्लम भयो भने हाम्रो विभागको टिम यसमा केही अपरेट गर्दाखेरि मास्टर युजर नाइ विभाग भयो हुनाले राम्रै छ, कुनै बेला काम रोकिँदैन।
नापी कार्यालयमा बिचुलियाहरूको बिकबिकी बढी हुन्छ होइन, भूमाफियाका कुराहरू आउँछन् सर, लेखापट्टि कानुन व्यवसायहरूलाई नै यो बिचुलिया भन्ने चलन पनि रहेको छ, हजुरलाई थाहा छ होइन सर?
छ त्यस्तो हुन्छ
के छ सर त्यसको लागि के गर्नु भएको छ, निषेधका लागि के गर्नु भएको छ?
होइन। यसो छ सर, हामी कहाँ डाइरेक्ट हाम्रो श्रेष्ठतामा कसैको पहुँच पुग्दैन। फेरि अब अनलाइन सिस्टम भयो त्यो पुग्ने कुरो भएन। हजुरहरूले हेर्नुभयो हामीले पुरै बारेर व्यक्तिभित्र छिर्न पाउँदैन, कुनै पनि व्यक्तिभित्र छिर्दैन हाम्रोमा चाहिँ। रहेको कुरो अब बाहिर त गर्ला नि, त्यो अलग पाटो भयो, त कार्यालयमा कसैको पहुँच छैन।
काम गर्ने क्रममा आइपरेका समस्या अप्ठ्यारा खास के हुन् तपाईँहरूको होइन? यो समस्या आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नु भएको छ सर, के छ
समस्या भन्नाले अब हाम्रोमा दुई किसिमको हुन्छ हेर्नु। अब कार्यालयगत समस्या त कानुन अनुसार जाने नै भयो, त्यसमा समस्या विषय भएन। अब फिल्ड वर्क हुन्छ नि त हाम्रो त, जहाँ रेखाङ्कनमा हाम्रोमा मेन विवाद आउने भनेको रेखाङ्कनमा सिमाना नमिलेको मात्रै हो। अब त्यसमा त अब अहिले हामी एक चरण प्राविधिक साथीहरू जान्छ, उहाँहरूले सकेन हामी जान्छौँ, अनि न्यायिक समिति हुन्छ नगरपालिकाको, यसै गरी समाधान गर्ने गरेको छ। त्यसमा पनि समाधान नहुने त अदालतमै जान्छ।
सर? तपाईँको कार्यक्षेत्रमा रहेका पालिकाहरूले यो जग्गा बहिर्करण गरेको अवस्था हो कि होइन, के छ सर?
त्यो चाहिँ छैन सर। हाम्रो बुढानीलकण्ठ नगरपालिकाको दुईवटा वडा पर्छ, 6 र 7 खड्का भद्रकाली साहबको, उहाँहरूले गरिसक्नुभयो होइन सर। त्योभन्दा बाहेक अरूले गर्नुभएको छैन। उहाँहरूको भूविवेक परिषद एउटा बनाएको छ नगरपालिकामा, त्यहाँबाट सिफारिस आए पश्चात काम हुन्छ हामी कहाँ।
जग्गा बहिर्करण राज्यले किन गर्न खोजिरहेको हो, यो पनि स्पष्ट पारिदिनुहोस् न दर्शकवृन्दलाई।
अब यसो हो सर, जग्गा बर्करणको कुरा भने त त्यो जग्गा भने त एक किसिमको स्रोत हो नि त। खासमा हामी कहाँ प्रोपर्टीको कुरा भयो, तर हुनलाई स्रोत हो, त्यो स्रोतको उपयोगको लागि गर्न खोजेको हो।
जस्तै अब सहर बसाउने ठाउँमा सहर बसाउने, खेतीयोग्य जमिनलाई सुरक्षितै राख्ने, औद्योगिक क्षेत्रलाई त्यो किसिमले मोबिलाइज गर्ने भन्ने योजना हो सरकारको। अब त्यो कतिपय नगरपालिकाले गरिसकेका छ, कतिपयले गर्न सकिरहेको छैन। जस्तै हाम्रोमा टोखा नगरपालिकाले गरेको छैन।
समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढाउनु भएको छ होइन? स्थानीय तहहरूले केही सहयोग मागे भने तपाईँहरूले कस्ता सहयोग उहाँहरूलाई गर्नुहुन्छ?
स्थानीयले हामीलाई माग्ने सहयोग भनेको जस्तै सरकारी सार्वजनिक जग्गा छ, कसैले मिच्या छ, रेखाङ्कन गरिदिनु पर्यो। जस्तै अब अहिले विष्णुमतीको कुरो छ नि सर, हामी कहाँ विष्णुमती पर्छ, त्यो छुट्याउने, त्यसको सिमाना छुट्याउने कुरोहरू चाहिँ गरिरहेछौँ।
सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले के हो? तपाईँ त सूचना अधिकारी हुनुहुन्छ, प्राविधिकको नाताले के भन्न चाहनुहुन्छ?
मेन कुरो हाम्रो काम भने त्यो हो सर, होइन? बाँकी काम त नियमानुसार जान्छ। व्यक्ति सुसूचित हुनु पर्यो पहिला। व्यक्तिले जग्गा किन्दाखेरि उसले हेर्नुपर्ने प्रमाण, श्रेष्ठताहरू के छ मालपोत कार्यालयमा, हामी कहाँ आएर नक्साको अवस्था के छ, त्यो अनुसार जमिन छ छैन, जमिनमा पनि हेर्ने, एरिया पुग्छ पुग्दैन, साथ साथीहरूसँग कोअर्डिनेसन गर्ने, अनि बल्ल किन्यो भने मान्छे डुब्दैन। नत्र भने हुन त अब अहिले त सहज छ हेर्नु, व्यक्तिले यो जग्गा यहाँ हो भन्छ, जान्छ, हेर्छन्, अहिले त बुझ्छन् नै मान्छे। त्यति पहिला यसरी श्रेष्ठताको आधारमा किन्ने चलन छैन सर। पहिला चाहिँ श्रेष्ठता पाए पुग्छ भन्नेमा थियो र गर्नुपर्ने भनेको श्रेष्ठता र जमिनको अवस्था हेरेर मात्रै किन्नुपर्छ।
सर, अन्तमा यो भनिदिनुहोस्, नापी कार्यालय अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले सेवा प्रवाह अगाडि बढाउन सकिन्थ्यो, के मान्नु भएको छ?
अब हेर्नु सर, अहिलेको कानुनले निर्देश गरे अनुसारको त लगभग लगभग म्यानेजै छन् कार्यालयहरू, होइन? अब बिस्तारै हाम्रो फेरि विभागले के छ भने अरू जस्तो छैन, सुधार गरि नै रहेछ। जस्तै हजुरको हिजो मेलिस ल्यायो, मेरो कित्ता ल्यायो, आखिर व्यक्तिले घरबाट पूर्जा त पाइरहेछ नि सर, यो भने त सुधार हो। अब एकैचोटि त्यो डिजास्टर गर्न त हुँदैन, सक्दैन पनि होला। त्यसमा ऐन कानुन परिमार्जन पनि बेला बखतमा गरि नै रहेछ, अहिलेको समय सापेक्ष ल्याइ नै रहेछ। जस्तै भूउपयोग ऐन ल्यायो, अहिले हाम्रो भूमि प्रसार निर्देशिका ल्यायो, यी सुधारको बाटोमा लागि नै रहेछ। अब यस्तै हो, चलिरहेछ, राम्रो नै छ। यहाँ चाहिँ कुनै प्रब्लम त्यस्तो छैन।
छोटो मिठो जानकारी दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुर।
हस्, धन्यवाद सर।